हेलो टु एभ्रीवान। आज चाहिँ हामीहरू क्लास 8 को म्याथ सब्जेक्टको इन्डिसेस च्याप्टर पढ्नेछौँ र यो इन्डिसेस च्याप्टरको हामीहरूको पार्ट थर्ड भिडियो छ। र अब चाहिँ हाम्रो यो फर्स्ट क्वेसन के छ भने यहाँ छ क्वेसनमा सिम्प्लिफाई छ। ए नम्बरको क्वेसन छ x को पावर छ m plus 2n multiply x को पावर छ 3m minus 8n र डिभाइडमा छ x को पावर 5m minus 6n। अब यसलाई सिम्प्लिफाई गर्नको लागि पहिला हामीहरू के गर्नु भने यो सोल्युसन लेखेर जे छ क्वेसन त्यो लेख्ने। X को पावर छ m plus 2n multiply x को पावर 3m minus 8n र डिभाइडमा चाहिँ हाम्रो के छ x को पावर 5m minus 6n। अब हेर्नुहोस् यहाँ के छ भने यो x र x चाहिँ हाम्रो बेस मिलिरहेछ र मल्टिप्लाईमा छ। जब मल्टिप्लाईमा हुन्छ र बेस बेस सेम हुन्छ भने के हुन्छ भने पावर एड हुन्छ, मतलब एक्सपोनेन्ट चाहिँ के हुन्छ एड। त अब के गर्ने भने हामीहरू यो एक्सपोनेन्ट मतलब x को पावर यो र यो x को पावरलाई हामीहरू के गर्छौँ अब यसलाई एड, मतलब x equal to m plus 2n त्यसपछि प्लस यो 3m minus 8n डिभाइडमा x को पावर 5m minus 6n। अब यो x यहाँ एउटा m छ त यहाँ चाहिँ m छ, मतलब कति हुन्छ हाम्रो यो 4m र प्लस 2n minus 8n कति हुन्छ हाम्रो यो सब्ट्र्याक्ट गर्दा 6n minus 6n डिभाइडमा x को पावर 5m minus 6n। अब यो बेस x र x हाम्रो मिलिरहेछ र डिभाइडमा छ भने के हुन्छ भने यो पावर हामीहरू माथि लाग्दा के हुन्छ सब्ट्र्याक्ट हुन्छ। त यो x को पावर 4m minus 6n, जब हामीहरू सब्ट्र्याक्ट लेख्छौँ भने यो माइनसको साइन लेख्छौँ र एउटा भन्दा बढी टर्म हुन्छ भने के गर्ने यहाँ ब्राकेट राख्ने। यहाँ प्लस थियो त ब्राकेट नराखे पनि it's okay, तर चाहिँ माइनस हुन्छ भने के गर्नुपर्छ एउटा भन्दा बढी टर्म हुन्छ भने ब्राकेट राख्नुपर्छ, किनकि साइन चाहिँ चेन्ज हुन्छ, माइनसलाई चाहिँ साइन चेन्ज गर्छ। यो 5m minus 6n त्यसपछि चाहिँ यो x 4m minus 6n minus plus minus 5n minus minus के भइहाल्छ हाम्रो यो प्लस 6n। अब यो 4m minus 5m त कति भइहाल्छ हाम्रो यो माइनस m, x को पावर माइनस m त्यसपछि चाहिँ माइनस 6n plus 6n के हुन्छ क्यान्सल, मतलब माइनस तर के भयो हाम्रो x को पावर माइनस m। अब यसलाई चाहिँ पोजिटिभमा लेख्नको लागि के गर्नुपर्छ, जब केही चिजको पावर माइनसमा हुन्छ भने माथिमा 1 लेखेर र त्यसको पावर हामीहरू के गर्ने भने पोजिटिभ बनाउने, मतलब x को पावर m। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो यहाँ छ के x को पावर छ a plus b minus c multiply x को पावर छ a minus b plus c र त्यसको पावर छ b र यो होलको पावर हाम्रो कति छ c। त अब चाहिँ यसलाई पहिला सोल्युसन लेख्ने, त्यसपछि चाहिँ यो जुन क्वेसन छ x को power a plus b minus c multiply x को power a minus b plus c र यो त्यसपछि चाहिँ यसको पावर हो b र यो होलको पावर छ c। अब के गर्ने भने यहाँ हेर्नुहोस् बेस बेस हाम्रो मिलिरहेछ, मल्टिप्लाईमा छ भने के हुन्छ हाम्रो पावर एड, मतलब यो चाहिँ x को power a plus b minus c त्यसपछि चाहिँ plus a minus b plus c र यो होलको पावर हाम्रो b हो र फेरि सबैको पावर कति छ c। अब यो x, अब हेर्नुहोस् यहाँ यो प्लस b छ, यहाँ छ minus b, plus b minus b cancel, minus c plus c cancel, मतलब यो a यहाँ छ प्लसमा, यहाँ पनि a छ प्लसमा, त a कति हुन्छ हाम्रो मात्र 2a र यो b त्यसपछि यो सबैको पावर छ हाम्रो कति c। अब यो x को पावर 2a हो र यसको पनि पावर छ कति b, त मतलब पावरको पावर के हुन्छ मल्टिप्लाई, यहाँ चाहिँ पावर रुल्स लाग्छ, त x equal to 2ab र यो चाहिँ अब होलको पावर कति छ यहाँ c। अब फेरि पावरको पावर के हुन्छ मल्टिप्लाई, मतलब x को पावर चाहिँ 2abc, यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन हो हाम्रो यहाँ छ के क्वेसनमा छ 2 को power m plus 1 multiply 3 को पावर छ n plus 2 multiply 6 को पावर छ m plus n र डिभाइडमा छ 4 को पावर m मल्टिप्लाई 9 को पावर n। अब चाहिँ के गर्ने भने पहिला सोलुसन लेख्ने, जुन क्वेसन छ त्यो लेख्ने। 2 को power m plus 1 multiply 3 को पावर n plus 2 multiply 6 को पावर छ m plus n र यो डिभाइडमा चाहिँ 4 को पावर m multiply 9 को पावर n। अब हेर्नुस् यहाँ के गर्नुपर्छ हामीहरूलाई, यो माथिमा जस्तो छ त्यस्तै राख्ने र यो 6 छ हैन, यसलाई 6 भनेको कति हुन्छ हाम्रो 2 इन्टु 3। त अब चाहिँ यहाँ 2 को पावर m plus n त्यसपछि मल्टिप्लाई 3 को पावर n plus 2 र मल्टिप्लाई 6 भनेको हाम्रो कति हुन्छ 2 इन्टु 3, यो सबैको पावर छ हाम्रो m plus n। 4 भनेको कति हुन्छ हाम्रो 2 को पावर 2 मतलब 2 को स्क्वायर र यसको पावर हाम्रो कति हो यो m। त्यसपछि यो 9 भनेको हाम्रो कति हुन्छ 3 को स्क्वायर र यसको पावर हाम्रो कति हो n। अब 2 को पावर m plus n हैन कि यहाँ कति हुन्छ हाम्रो 1, m plus यो 1, त्यसपछि चाहिँ यहाँ 3 को power n plus 2 m plus n र यो m र यो n। 2 को पावर m plus 1 multiply कति हो फेरि 3 को पावर छ n plus 2, 3 को पावर हो n plus 2 multiply. अब यहाँ के हुन्छ भने हेर्नुस् 2 इन्टु 3 र यो होलको पावर हाम्रो कति छ m plus n, मतलब यहाँ 2 को पनि पावर हुन्छ m plus n र मल्टिप्लाईमा त्यसपछि चाहिँ 3 को पनि पावर हुन्छ m plus n हैन। त हामीहरू अब यहाँ यही लेख्छौँ 2 को power m plus n multiply 3 को पनि पावर m plus n र यो चाहिँ डिभाइडमा गइहाल्छ। अब हाम्रो कति छ यो अब हेर्नुहोस् यो 2 को पावर छ 2 र होलको पावर हाम्रो कति हो m, मतलब पावरको पावरसँग मल्टिप्लाई, मतलब 2 को पावर कति भइहाल्छ 2m, 2 को पावर चाहिँ 2m, त्यसपछि चाहिँ मल्टिप्लाई यहाँ पनि सेम रुल्स पावरको पावरसँग मल्टिप्लाई, मतलब 3 को पावर कति भइहाल्छ 2n, 3 को पावर चाहिँ 2n। अब यो बेस हाम्रो मिलिरहेछ भने के हुन्छ, मतलब मल्टिप्लाईमा हो भने के हुन्छ एड, मतलब 2 को power m plus 1 plus m plus n, त्यसपछि मल्टिप्लाई यहाँ पनि यो 3 र यो 3 बेस मिलिरहेछ भने मल्टिप्लाईमा त पावर के हुन्छ एड, मतलब n plus 2 plus m plus n, यो 3 को पावर 2m multiply 3 को यो 2 को पावर 2m multiply 3 को पावर 2n। अब यो 2 को पावर चाहिँ यहाँ कति हुन्छ m plus m भनेको 2m plus n plus 1 multiply 3 को पावर यो m plus 2n plus कति हुन्छ हाम्रो 2 र यो तलमा जस्तो छ त्यस्तै लेख्ने हो। अब यो बेस हाम्रो मिलिरहेछ के भने हो त के हुन्छ डिभाइडमा छ भने सबट्र्याक्ट मतलब माइनस हैन। यसलाई हामीहरू माथि लगेर यो 2 को पावर चाहिँ 2m plus n 2m plus n plus 1 plus 1 र माइनस 2m multiply 3 को पावर हो m plus 2n, 3 को पावर हो m plus 2n plus 2 र यो माथि गइसकेपछि के हुन्छ हाम्रो माइनस 2n minus 2n। यो 2, अब यो 2m minus 2m के हुन्छ हाम्रो क्यान्सल, मतलब कति रह्यो n plus 1 multiply यो 3, यो त्यसपछि चाहिँ यो n मतलब plus 2n minus 2n cancel, मतलब यहाँ कति हुन्छ m plus 2, मतलब के हाम्रो चाहिँ एन्सर 2 को power n plus 1 multiply 3 को पावर m plus 2, यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन हो हाम्रो यहाँ चाहिँ के डी नम्बरमा 2 को पावर हो माइनस n multiply 8 को पावर हो 2n plus 1 multiply 16 को पावर हो 2n र डिभाइडमा छ 4 को पावर 3n। अब हामीहरू के गर्छौँ भने यो त पहिला चाहिँ सोल्युसन लेखेर 2 को पावर माइनस n multiply 8 को पावर 2n plus 1 multiply 16 को पावर 2n 4 को पावर 3n। अब यो 2 को पावर चाहिँ माइनस n छ हैन, त मतलब यो नेगेटिभमा छ, त्यसलाई पोजिटिभमा चेन्ज गर्नको लागि 1 बाई कति भइहाल्छ हाम्रो यो 2 को पावर, नत्र चाहिँ यसलाई चाहिँ यस्तिकै नै छाड्ने हो। हामीहरू जब पावर के गर्छौँ भने एड नै गर्ने हो, मल्टिप्लाईमा छ भने यो 2 को पावर माइनस n, त्यसपछि चाहिँ मल्टिप्लाई यो 8 हो, 8 भनेको कति हुन्छ 2 को पावर 3 र यो होलको पावर हाम्रो कति हो 2n plus 1, त्यसपछि चाहिँ 16 छ, 16 भनेको कति हुन्छ 2 को पावर 4 र यो भनेको हाम्रो कति हो 2 को पावर n र त्यसपछि चाहिँ फेरि यो 4 हो, 4 भनेको हाम्रो कति हुन्छ 2 को पावर 2 र यो होलको पावर चाहिँ 3n। यो 2 को पावर माइनस n multiply पावरको पावरसँग के गर्ने भने मल्टिप्लाई, मतलब 2 को पावर यो 2 3 जा 6n, त्यसपछि 3 इन्टु 1 भनेको प्लस 3 मल्टिप्लाई 2 को पावर यो 4 2 भनेको 8n र यो 2, त्यसपछि चाहिँ 2 3 जा 6n। 2 2 2 हाम्रो बेस मिलिरहेछ भने र सबै मल्टिप्लाईमा छ भने पावर के हुन्छ 8, मतलब 2 को पावर माइनस n plus यो 6n plus 3, त्यसपछि चाहिँ प्लस 8n र डिभाइडमा छ हाम्रो 2 को पावर 6n। अब यो कति हुन्छ हाम्रो 6n 8n भनेको 6n र 8n भनेको 14n minus n भनेको 13, 2 को पावर 13n plus 3 plus 3 र डिभाइडमा चाहिँ 2 को पावर कति छ 6n, 2 को पावर 6n। अब यो माथि जान्छ भने हाम्रो के हुन्छ माइनसमा 2 को पावर 13n plus 3 minus 6n, 2 को पावर 13बाट चाहिँ 6 गयो भने 7n plus 3, यही नै हाम्रो के हो एन्सर। अर्को क्वेसन हाम्रो ई नम्बरको, यहाँ छ के x को पावर हो 2a plus 3 multiply x को पावर हो a plus 2 multiply 2a plus 1 र डिभाइडमा छ x को पावर 3 र यो होलको पावर हाम्रो 2a plus 1 multiply x को पावर a र त्यसपछि चाहिँ यसलाई फेरि मल्टिप्लाई गरेको छ 2a plus 1। अब यसलाई चाहिँ के गर्ने भने सोल्युसन लेखेर यो x 2a plus 3 त्यसपछि चाहिँ x को पावर यो a plus 2 त्यसपछि यो 2a plus 1 र x को पावर 3 र यो 2a plus 1 multiply x को पावर a 2a plus 1। अब के गर्ने भने हेर्नुहोस्, यहाँ त पहिला हामीहरू यो मतलब x हाम्रो बेस मिलिरहेछ र मल्टिप्लाईमा छ भने के गर्ने भने पावर एड गर्ने र यहाँ पनि त्यही गर्ने। यो कति हुन्छ x यो 2a plus 3 यो 2a plus 3 त्यसपछि चाहिँ प्लस अब कति छ a plus 2 र 2a plus 3 यो a plus 2 त्यसपछि चाहिँ 2a plus 1 2a plus 1 र यो x को पावर 3 हो र होलको पावर छ हाम्रो 2a plus 1 मतलब पावरको पावरसँग मल्टिप्लाई त कति हुन्छ हाम्रो यो x को पावर 6a त्यसपछि 3 1 भनेको 3 प्लस 3 मल्टिप्लाई यो x र यो को पावर a हो र होलको पावर छ 2a plus 1 मतलब पावरको पावरसँग मल्टिप्लाई त यो 2a square x को पावर चाहिँ 2a square plus त्यसपछि चाहिँ a into 1 भनेको a, यो x यो 2a plus 3 त्यसपछि प्लस अब यो यहाँ छ a plus 2 multiply छ 2a plus 1 यसलाई मल्टिप्लाई गर्दा हाम्रो कति हुन्छ त a लिएर मल्टिप्लाई गर्छु यतिमा त यो 2a square plus a त्यसपछि चाहिँ प्लस अब 2 लिएर चाहिँ 4a plus 2 1 जा 2 मतलब यो 2a square plus 5a plus 2 यसलाई हामीहरू के पल्ट लेख्ने 2a square plus 5a plus 2। यहाँ पनि सेम पावरको पावरसँग के गर्ने भने यो पावर पावर एड गर्ने, x को power 6a plus 3 plus 2a square plus a। अब यो x यहाँ हेर्नुहोस्, यहाँ छ 2a र यहाँ छ हाम्रो प्लस 5a, त मतलब कति भइहाल्छ? 7a। पहिला त हामीहरू स्क्वायरलाई अगाडि लेख्ने, 2a square plus 7a plus 3 plus 2 भनेको प्लस 5 र यो x, यसलाई पनि स्क्वायरलाई अगाडि लेख्ने हो। यो 6a plus a भनेको प्लस 7a plus 3। Base base हाम्रो मिलिरहेछ भने पावर के हुन्छ? सब्ट्र्याक्ट। अब चाहिँ यो x 2a square plus 7a plus 5a minus, अब यो होल पावरलाई हामीहरू के गर्ने? सब्ट्र्याक्ट। यो माइनस लेखेर यो 2a square plus 7a plus 3 यसरी चाहिँ लेख्नु पर्दैन। किन? किनकि यहाँ चाहिँ एउटा भन्दा बढी टर्म हो र यो हाम्रो अब जब माथि लाग्छ भने यो पुरै टर्म चाहिँ एउटै टर्म जस्तो बिहेभ गर्छ। त्यसैले के गर्नुपर्छ? एउटै टर्मलाई एउटै टर्म जस्तो बिहेभ गराउनको लागि यसलाई पुरैलाई ब्राकेटमा यसलाई राख्नुपर्ने हो। त अब चाहिँ यो x 2a square plus 7a plus 5 minus लिएर मल्टिप्लाई गर्ने त minus 2a square minus 7a minus 3। यो 2a square 2a square cancel, plus 7a plus minus 7a cancel। अब कति रह्यो? प्लस 5 माइनस 3 भनेको एक्सको भ्यालु चाहिँ प्लस 5बाट माइनस 3 गयो भने 2, मतलब एक्स स्क्वायर। एन्सर चाहिँ हाम्रो कति आएको छ? एक्सको पावर 2। यही नै हाम्रो के हो? एन्सर। अब अर्को क्वेसन हो हाम्रो, यहाँ चाहिँ के यो 3 को पावर छ एक्स प्लस 3 मल्टिप्लाई 9 को पावर हो 2x minus 5 र डिभाइडमा छ 27 x plus 3 multiply 1/3 र यो यसको पावर हो 2x plus 1। अब चाहिँ यसलाई पहिला सोल्युसन लेख्ने। 3 को पावर छ हाम्रो एक्स प्लस 3 मल्टिप्लाई 9 को पावर हो 2x minus यो 5 र डिभाइडमा छ हाम्रो 27 x plus 3 multiply 1/3 र यो 2x plus 1। यो 3 छ त्यसलाई मतलब केही पनि चेन्ज नगर्ने। यो 3 को power x plus 3 multiply 9 हो। 9 भनेको हाम्रो कति हुन्छ? 3 को स्क्वायर र यसको पनि हाम्रो कति पावर हो? 2x minus 5। त्यसपछि चाहिँ 27 छ। 27 भनेको कति हुन्छ? 3 को पावर 3 र यसको पनि पावर हाम्रो कति हो? एक्स प्लस 3। त्यसपछि यो हाम्रो चाहिँ 1/3 हो, त मतलब 3 जब हामीहरू माथि लाग्छौँ भने के भइहाल्छ? पावर नेगेटिभ, मतलब 3 को पावर चाहिँ माइनस 1 र यसको पावर हाम्रो कति हो? 2x plus 1। अब यो 3 को पावर चाहिँ एक्स प्लस 3 र मल्टिप्लाई 3 को पावर चाहिँ पावरको पावरसँग के गर्ने भने मल्टिप्लाई, मतलब 3 को पावर चाहिँ 4x minus 2 5 भनेको 10। त्यसपछि चाहिँ तलमा पनि 3 को पावर चाहिँ पावरको पावरसँग मल्टिप्लाई गर्दा 3x plus 9 multiply 3 minus 1 लिएर मल्टिप्लाई गर्दा कति हुन्छ हाम्रो? माइनस 2x minus 1। अब बेस बेस हाम्रो मिलिरहेछ र मल्टिप्लाईमा छ भने के हुन्छ? पावर एड, मतलब 3 को पावर चाहिँ x plus 3 plus 4x minus 10 र तल पनि यही गर्ने हो, पावर एड गर्ने 3x plus 9 minus 2x। मतलब जब हामीहरू यहाँ प्लस लेख्छौँ त प्लस माइनस माइनस हुन्छ होइन, मतलब प्लस जब हुन्छ होइन त प्लसमा चाहिँ ब्राकेट नराखे पनि हुन्छ, तर माइनस यदि गर्नु छ भने हामीहरूलाई के गर्नुपर्छ? ब्राकेट राख्नु नै पर्ने हो। र यो माइनस 1, त्यसपछि चाहिँ यो 3, त्यसपछि यहाँ नलेख्ने अर्को पेजमा लेख्ने हो, यहाँ हटाउँदैन। एक्स प्लस 4x भनेको कति हुन्छ? एक्स 3 को पावर चाहिँ 5x, त्यसपछि चाहिँ यो प्लस 3 माइनस 10 भनेको कति भइहाल्छ? माइनस 7 र यो 3, त्यसपछि चाहिँ 3x minus 2x भनेको कति हुन्छ? 3 को power x plus 9 minus 1 भनेको प्लस 8। बेस बेस मिलिरहेछ भने पावर के हुन्छ अब? सब्ट्र्याक्ट, यो डिभाइडमा छ त्यही भएर 3 को पावर 5x minus 7। अब हामीहरू जब यसलाई मतलब माथि लाग्छ भने के हुन्छ? माइनस, त माइनस लगेपछि यहाँ दुईवटा टर्म छ त्यसैले के हुन्छ? ब्राकेट 3 को power 5x minus 7 minus x minus 8, यो कति भइहाल्छ? 3 को पावर 4x र यो माइनस 7 माइनस 8 भनेको माइनस 15। यही नै हाम्रो के हो? एन्सर।
अब अर्को क्वेसन हाम्रो अब आयो कि प्रुभ that. Prove द्याटको हाम्रो फर्स्ट क्वेसन छ 2 को पावर छ x plus 1 plus 2 को पावर छ x र डिभाइडमा छ 3 इन्टु 2 को पावर x र प्रुभ गर्नु छ हामीहरूलाई कति 1। हामीहरू सोल्युसनमा लेख्ने पहिला त चाहिँ LHS left hand side equal to क्वेसनमा के छ 2 को पावर x plus 1 plus 2 को पावर x र यो 3 इन्टु 2 को पावर छ x। हेर्नुहोस् अब पहिला हामीहरू यो क्वेसनमा पहिला हेर्नुहोस्, यो हाम्रो मतलब एक्सपोनेन्ट के को फर्ममा छ 2 को पावर x plus 1 छ हैन, र यहाँ पनि 2 को पावर x हो, यहाँ पनि 2 को पावर x हो, मतलब 2 मा मतलब x चाहिँ मतलब यो 2 को पावरमा छ x हैन। त हामीहरू के गर्छौँ भने यो 2 को पावर x plus 1 छ नि, अब यसलाई चाहिँ मतलब सेपरेट गर्ने, मतलब पावरलाई के गर्ने भने हामीहरू सेपरेट। त सेपरेट गरेपछि के हुन्छ भने हेर्नुहोस् यो x plus 1 हो, मतलब पावर चाहिँ एड भएको छ भने यो के हुनुपर्छ मतलब प्रोडक्टको फर्ममा हुनुपर्छ। त कति हुन्छ 2 को पावर x multiply 2 को पावर 1, यो बेस बेस हाम्रो मिल्छ भने पावर के हुन्छ एड, मतलब 2 को पावर चाहिँ x plus 1। यतिलाई हामीहरू क्यालकुलेट गर्दाखेरि यति आउँछ जुन चाहिँ हाम्रो यो क्वेसनमा दिएको हो हैन। र यो 2 को पावर x त्यसपछि चाहिँ 3 इन्टु 2 को पावर x। अब के हुन्छ भने हेर्नुहोस् यो 2 को पावर x र यहाँ पनि 2 को पावर x, मतलब यो 2 को पावर x 2 को पावर x हाम्रो मिलिरहेछ भने के हुन्छ हामीहरू यसलाई 2 को पावर x common लिन्छौँ। त अब यहाँ कति रह्यो 2 को पावर 1 त्यसपछि प्लस यहाँ केही पनि छैन भने 1 र तलमा चाहिँ 3 इन्टु 2 को पावर x। यो 2 को पावर x तल मतलब माथि र तल के हुन्छ मिलिरहेछ भने के हुन्छ हाम्रो क्यान्सल। यहाँ कति रह्यो 2 को पावर 1 भनेको 2 प्लस 1 र तलमा चाहिँ यो त हाम्रो क्यान्सल छ तर यो 3 त्यसपछि 2 प्लस 1 भनेको 3 बाई 3, यसलाई जब 3 बाई 3 हामीहरू क्यान्सल गर्छौँ भने 1, मतलब हाम्रो यो कति आएको छ एन्सर 1। यही नै हामीहरूलाई के गर्नु छ प्रुभ, मतलब LHS equal to RHS, यही नै के भइहाल्यो हाम्रो प्रुभड। अब अर्को क्वेसन हाम्रो यहाँ चाहिँ के 5 को पावर छ m plus 2 minus 5 को पावर छ m र डिभाइडमा छ 5 को power m plus 1 plus 5 को पावर हो m र प्रुभ हामीहरूलाई गर्नु कति छ 4। अब चाहिँ सोल्युसनमा LHS equal to 5 को पावर हो m plus 2 minus 5 को पावर m र यो 5 को पावर m plus 1 त्यसपछि प्लस 5 को पावर m। अब सेम रुल्स, मतलब हामीहरू पावर के गर्ने सेपरेट, त यहाँ प्लसमा छ भने के छ यहाँ मल्टिप्लाई, मतलब 5 को पावर m त्यसपछि मल्टिप्लाई 5 को पावर 2 माइनस 5 को पावर m र तल पनि सेम रुल्स लगाउने 5 को पावर m dot 5 को पावर 1 प्लस 5 को पावर m। 5 को पावर m 5 को पावर m हाम्रो मिलिरहेछ भने के गर्ने तल माथि दुवैमा कमन लिने। यहाँ कति रह्यो 5 को पावर चाहिँ 2 त्यसपछि माइनस यहाँ केही पनि छैन भने 1 र यहाँ पनि 5 को पावर कति हुन्छ हाम्रो यो m common आयो र यो 5 को पावर 1 प्लस यहाँ केही पनि छैन भने 1। यो 5 को पावर m 5 को पावर m हरू क्यान्सल भयो, 5 को स्क्वायर भनेको 25 माइनस 1, 5 को पावर 1 भनेको 5 प्लस 1, 25बाट 1 गयो भने हाम्रो 24, 5 प्लस 1 भनेको 6। अब यसलाई क्यान्सल गर्छौँ भने कति आयो 4, मतलब 4 हाम्रो एन्सर 4 आयो, जुन चाहिँ हामीहरूलाई के गर्नु छ प्रुभ नै गर्नु छ। यही नै हाम्रो के हो एन्सर, मतलब LHS equal to RHS, यही नै हामीहरूलाई के गर्नु थियो प्रुभड। अब अर्को क्वेसन हाम्रो यहाँ चाहिँ के 6 को पावर हो n plus 2 त्यसपछि प्लस छ 7 इन्टु 6 को पावर n र डिभाइडमा छ 6 को power n plus 1 multiply 8 minus 5 into 6 को पावर 1 र प्रुभ गर्नु छ हामीहरूलाई कति 1। त अब चाहिँ यसलाई पहिला सोल्युसन लेखेर LHS 6 को पावर n plus 2 त्यसपछि प्लस 7 इन्टु 6 को पावर n र यो 6 n plus 1 multiply 8 minus 5 into 6 को पावर n। अब सेम रुल्स एप्लाई गर्ने, के गर्ने भने हामीहरू पावर सेपरेट, यहाँ प्लसमा छ भने के हुन्छ हाम्रो मल्टिप्लाई 6 को पावर 2 त्यसपछि प्लस 7 इन्टु 6 को पावर n र यहाँ तल पनि 6 को पावर n multiply 6 को पावर 1 मतलब मल्टिप्लाई 8 माइनस 5 इन्टु 6 को पावर n। अब 6 को पावर n 6 को पावर n हाम्रो मिलिरहेछ भने के गर्ने भने कमन लिने र के भइहाल्छ 6 को पावर n जब हामीहरू कमन लिन्छौँ भने यहाँ कति रह्यो 6 को पावर 2 त्यसपछि प्लस 7 र यो 6 को पावर n यहाँ पनि हामीहरू जब कमन लिन्छौँ भने कति भइहाल्छ 6 को पावर 1 मल्टिप्लाई 8 र माइनस त्यसपछि चाहिँ यो हाम्रो कमन आइहालेको छ भने यहाँ माइनस 5, यो हाम्रो क्यान्सल, मतलब 6 को पावर n माथि र 6 को पावर n तल क्यान्सल भइहाल्छ। 6 को स्क्वायर भनेको कति हुन्छ? 36 प्लस 7 र यो 6 को पावर 1 भनेको 6 मल्टिप्लाई 8 माइनस 5 र 36 प्लस 7 कति हुन्छ हाम्रो? 43। यो 8 6 48 माइनस 5, यो 43, 48बाट 5 गयो भने 43, यो दुवै क्यान्सल भइहाल्छ, 1। हामीहरूले यही नै के गर्नु थियो? प्रुभड, मतलब एन्सर कति आएको छ हाम्रो? 1। र 1 हामीहरूलाई के गर्नु छ? प्रुभ पनि गर्नु हो। अब अर्को क्वेसन हाम्रो योमा चाहिँ के छ भने 5 इन्टु 2 को पावर x हो, त्यसपछि माइनस 2 इन्टु यहाँ मतलब 2 को पावर छ x minus 1 र डिभाइडमा छ 9 इन्टु 2 को पावर x। मतलब यहाँ चाहिँ यो क्वेसनमा मतलब पावर जब छ हैन त माइनसको फर्ममा छ, मतलब x minus 1 छ। त अब चाहिँ यहाँ पहिला त हामीहरू सोलुसनमा यो LHS यो 5 इन्टु 2 को पावर x minus 2 र x minus 1, त्यसपछि चाहिँ डिभाइडमा चाहिँ 9 इन्टु यो 2 को पावर x। यसलाई त पहिला हामीहरू मतलब जस्तो छ त्यस्तै राख्ने हो, केही पनि गर्नु पर्दैन। अब यसलाई के गर्ने भने सेपरेट, मतलब जहाँ जहाँ पावर हुन्छ त्यसलाई के गर्ने भने सेपरेट। 2 को पावर x र यहाँ के छ भने मतलब x minus 1 हो त मतलब माइनस कति बेला हुन्छ? जब हामीहरू मतलब बेस सेम हुन्छ र डिभाइडमा हुन्छ तब के हुन्छ? माइनस। र यो मतलब 2 को पावर कति भइहाल्यो? 1 र यो 9 इन्टु 2 को पावर x, 2 को पावर x 2 को पावर x हाम्रो मिलिरहेछ भने के भइहाल्छ? हाम्रो कमन आइहाल्छ 2 को पावर x। यहाँ के रह्यो? 5 माइनस यो 2 को पावर x हामीहरू कमन लिइसकेछौँ भने यहाँ के रह्यो? माथिमा 1 बाई 2 को पावर 1 र यो 2 यो मतलब 9 इन्टु 2 को पावर x, 2 को पावर x 2 को पावर x हाम्रो के भइहाल्यो? क्यान्सल। माथिमा रह्यो 5 माइनस यो 2 को पावर 1 भनेको हाम्रो कति हुन्छ? 2 र यो 9। अब चाहिँ के गर्ने भने हामीहरू यसलाई फ्याक्टराइज गर्ने हो। यो 2 एलसिएम आउँछ, 2 चाहिँ जब एलसिएम आउँछ कति हुन्छ? 5 2 जा 10 माइनस 1, 10 माइनस 1 र तलमा चाहिँ 9। 10 माइनस 1 भनेको कति हुन्छ हाम्रो? 10 माइनस 1 भनेको 9 र डिभाइडमा चाहिँ 2 र यहाँ 9, यो 9 बाई 2। यो 9लाई जब हामीहरू माथि लाग्छौँ भने के भइहाल्छ? यो मतलब 9को तल केही पनि छैन भने 1 बाई 9 रेसिप्रोकल गर्दा यो 9 यो 9 हाम्रो क्यान्सल, 1 बाई 2, जुन चाहिँ हामीहरूलाई यही नै प्रुभ गर्नु थियो 1 बाई 2 र यहाँ 1 बाई 2 हाम्रो एन्सर आएको छ। मतलब LHS equal to RHS र यही नै हामीहरूलाई के गर्नु थियो? प्रुभड। अब अर्को क्वेसन हाम्रो यहाँ चाहिँ 13 इन्टु 5 को पावर बी छ माइनस 25 इन्टु 5 को पावर छ बी माइनस 2 र डिभाइडमा छ 5 को power b plus 2 minus 5 को पावर छ बी प्लस 1। अब यसलाई चाहिँ सोलुसनमा लेख्ने र LHS 13 into 5 को power b minus 25 into 5 को पावर बी माइनस 2, 5 को power b plus 2 minus 5 को पावर बी प्लस 1। अब यसलाई त केही पनि गर्नु परेन, 13 इन्टु 5 को पावर बी हो माइनस यो 25। अब यहाँ चाहिँ हैन मतलब यो 25 छ त यो 5 को स्क्वायर गरे पनि हुन्छ, तर किन गर्ने झुटीको हैन? मतलब यहाँ हामीहरूलाई 5 को पावर छ बी माइनस 2, मतलब जसको पावरमा हो एक्सपोनेन्ट त्यसलाई के गर्ने भने हामीहरू सेपरेट गर्ने। त यो चाहिँ इन्टु 5 को पावर बी माइनसमा छ त के भइहाल्छ हाम्रो यो डिभाइडमा गइहाल्छ 5 को पावर 2। र यहाँ पनि अब यो मल्टिप्लाईमा छ भने के हुन्छ? प्रोडक्ट 5 को पावर, यो 5 को पावर छ बी यहाँ पनि र 5 को पावर छ बी यहाँ पनि, त हामीहरू के गर्ने भने कमन लिने हो। त यो 5 को पावर बी जब हामीहरू कमन लिन्छौँ भने यहाँ कति रहिहाल्छ? 13 13 त्यसपछि माइनस 25 इन्टु 25 इन्टु यो 5 को पावर बी त पहिला हामीहरू कमन लिइसकेछौँ त 1 बाई 5 को स्क्वायर, 5 को स्क्वायर र यहाँ पनि 5 को पावर बी जब हामीहरू कमन लिन्छौँ, 5 को पावर बी जब कमन लिन्छौँ भने के रहन्छ यहाँ? 5 को स्क्वायर माइनस 5 को पावर 1, 5 को स्क्वायर माइनस 5 को पावर 1।
यो हाम्रो क्यान्सल भयो हैन। कति रह्यो यहाँ 13 माइनस 25 इन्टु 1 बाई 5 को स्क्वायर भनेको 25, यो 5 को स्क्वायर भनेको 25 र यो माइनस 5। अब यो के हुन्छ भने हाम्रो 25 25 हाम्रो क्यान्सल, मतलब 13 माइनस 1, यो कति हुन्छ हाम्रो 25बाट 5 गयो भने हाम्रो 20, र यो भनेको हाम्रो कति हो 12 बाई 10। र यसलाई चाहिँ जब हामीहरू यो 20 हो, जब यसलाई हामीहरू 4 लिएर क्यान्सल गर्छौँ भने कति हुन्छ 4 3 जा 12 र यो 4 5 जा 20, मतलब 3, यो 3 बाई 5। र यहाँ हामीहरूलाई प्रुफ कति गर्नु छ 3 बाई 5, एन्सर पनि कति आएको छ 3 बाई 5, मतलब यो हाम्रो के हो LHS equal to RHS। यही नै हामीहरूलाई के गर्नु थियो प्रुभड। अब अर्को क्वेसन हो हाम्रो यहाँ चाहिँ के एफ नम्बरको क्वेसन हो, 25 को पावर छ x minus 5 को पावर छ 2x minus 1 र तलमा छ 4 इन्टु 25 को पावर छ x equal to proof कति गर्नु छ 1 बाई 5। अब चाहिँ पहिला सोल्युसन लेख्ने, यो LHS 25 को पावर छ x minus 5 को पावर हो 2x minus 1 र तलमा चाहिँ 4 इन्टु 25 को पावर छ x। अब यहाँ छ 25 को पनि पावर छ x, त अब हामीहरू के गर्ने भने यसलाई पनि कन्भर्ट गर्नुपर्छ, मतलब 5 को स्क्वायर र यो x, त्यसपछि चाहिँ यसलाई सेपरेट गर्ने हो। 4 लाई चाहिँ 4 इन्टु 25 को पावर छ x, मतलब 5 को स्क्वायर र यो x पावरको पावरसँग के हुन्छ मल्टिप्लाई, र यो 5 को पावर 2x 5 को पावर 1 भनेको 5 को पावर 1 भनेको 5 र यो 4 इन्टु 2x भनेको 2x। अब हेर्नुहोस् यहाँ 5 को पावर 2x 5 को पावर 2x मतलब हाम्रो मिलिरहेछ, मतलब 5 को पावर 2x नै कमन लिने, मतलब 5 को पावर 2x नै हामीहरू के गरिरहेछौँ कमन लिइरहेछौँ। त अब यहाँ के रह्यो 1 माइनस माथिमा केही पनि छैन भने 1 बाई 5 र यो 4 इन्टु यहाँ चाहिँ 5 को पावर 2x, यो 5 को पावर 2x 5 को पावर 2x हाम्रो तल माथि मिलिरहेछ भने के हुन्छ क्यान्सल। अब यसलाई के गर्ने भने फ्याक्टराइज, त मतलब 5 हामीहरू एलसिएम लिन्छौँ भने यहाँ 5 माइनस 1 र यो डिभाइडमा चाहिँ यहाँ के रह्यो 4, त 5 माइनस 1 भनेको कति हुन्छ हाम्रो 4 बाई 5 र तलको 4, यसलाई रेसिप्रोकल गर्ने भने कति हुन्छ 4 बाई 5, यो 1 माथि गइहाल्छ र त 4 तल आइहाल्छ, यो 4 यो 4 क्यान्सल 1 बाई 5, हाम्रो एन्सर कति आएको छ 1 बाई 5। प्रुफ पनि कति गर्नुहुन्छ 1 बाई 5, मतलब यो चाहिँ हाम्रो के भयो LHS equal to RHS। यही नै हामीहरूलाई के गर्नु थियो प्रुभ गर्नु थियो। अब अर्को क्वेसन हाम्रो यहाँ चाहिँ के जी नम्बरको क्वेसनमा छ 4 को पावर छ x multiply 2 को पावर छ x plus 1 minus 2 को पावर छ x डिभाइडमा छ 2 को पावर छ 2x minus 1 multiply 2 को पावर छ x plus 2 minus 2x र प्रुफ कति गर्नु छ 1। त पहिला त हामीहरू सोल्युसन लेख्ने, यो LHS, LHS को फुल फर्म के हुन्छ लेफ्ट ह्यान्ड साइड र RHS भनेको राइट ह्यान्ड साइड, मतलब left hand side equal to RHS right hand side proof गर्नु छ हैन। त मतलब यदि एन्सर हाम्रो 1 आयो भने यही नै प्रुफ भइहाल्छ। त पहिला त यसलाई लेफ्ट ह्यान्ड साइडले त सल्भ गर्ने, यो 4x 4 को पावर छ मात्र हाम्रो कति हो 4 को पावर हो x multiply 2 को पावर हो x plus 1 minus 2 को पावर हो x र 2 को पावर 2x minus 1 2 को पावर x plus 2 minus 2 को पावर x। अब यो कति छ हाम्रो 4 को पावर x भनेको कति हुन्छ 2 को पावर 2 र यसको पनि पावर x, त्यसपछि चाहिँ मल्टिप्लाई 2 को power x plus 1 minus 2 को पावर x, यो 2 को पावर चाहिँ यसलाई सेपरेट गर्ने, यो कति हुन्छ 2 को पावर x डिभाइडमा चाहिँ 2 को पावर माइनस 1 र यहाँ पनि 2 को पावर x multiply 2 को पावर चाहिँ कति हुन्छ हाम्रो यो 2 र माइनस 2 को पावर x। अब यहाँ हेर्नुहोस्, मतलब हामीहरू एउटा छ यहाँ 2 को पावर x र यहाँ छ 2 को पावर 2x र यदि यसलाई पनि मल्टिप्लाई गर्यो भने 2 को पावर 2x भइहाल्छ, मतलब 2 को पावर 2x र 2 को पावर x छ, तर सबभन्दा सानो त हाम्रो 2 को पावर x हो, मतलब 2 को पावर जब 2x हामीहरू कमन लिन्छौँ त्यो एउटा त रहि नै हाल्छ नि, तर 2 को पावर जब x common लिन्छौँ त्यो 2 को पावर x मतलब भित्र रहे पनि कुनै फरक पर्नेवाला छैन। त के गर्ने भने हामीहरू यो x हामीहरू भित्र ल्याउने र 2 लाई के गर्ने भने बाहिर लग्ने, मतलब 2 को पावर जुन 2 को र यसको पावर x हो त मतलब पावरको पावर के हुन्छ मल्टिप्लाई, पावरको पावर मल्टिप्लाई हुन्छ भने 2 को पावर 2x। र यहाँ पनि मतलब 2 को पावर x र यसको पनि स्क्वायर गर्छु भने यहाँ पनि के हुन्छ x into 2 भनेको 2x नै त हो, मतलब यो x लाई भित्र गर्ने र 2 लाई के गर्ने भने हामीहरू बाहिर। यहाँ के हुन्छ 2 को पावर x र यसको स्क्वायर, त्यसपछि चाहिँ मल्टिप्लाई 2 को पावर x dot 2 को पावर 1 र माइनस 2 को पावर x, 2 को पावर x। अब यहाँ पनि सेम गर्ने, मतलब 2 को पावर x, 2 को पावर चाहिँ x गर्ने र यो स्क्वायरलाई के गर्ने हामीहरू बाहिर गर्ने हो र यो 2 को पावर माइनस 1, त्यसपछि चाहिँ मल्टिप्लाई 2 को पावर मल्टिप्लाई 2 को पावर x र 2 को पावर चाहिँ स्क्वायर माइनस 2x minus 2 को पावर x, 2 को पावर x हाम्रो र 2 को पावर x 2 को पावर x मिलिरहेछ भने के गर्ने 2 को पावर x common लिने। अब हेर्नुहोस् 2 को पावर x को स्क्वायर छ, मतलब 2 को पावर x multiply 2 को पावर x हो हैन, स्क्वायरको मतलब यही हुन्छ नि कि दुईपल्ट मल्टिप्लाई गर्ने। एउटा त हामीहरू 2 को पावर x common लिइसकेको छौँ भने एउटा हाम्रो के रह्यो बाँकी रह्यो, मतलब 2 को पावर x हाम्रो बाँकी रहेको छ मल्टिप्लाई यो हामीहरूको कमन आइसकेछ त यहाँ कति हुन्छ 2 को पावर 1 र यो माइनस 2 को पावर x हामीहरू कमन लिइसकेको छौँ भने कति हुन्छ 1। र त्यसपछि फेरि यहाँ पनि 2 को पावर x 2 को पावर x 2 को पावर x मिलिरहेछ भने 2 को पावर x के गर्ने भने कमन लिने र जब यो 2 को पावर x को स्क्वायर छ मतलब एउटा हामीहरू कमन लिइसकेको छौँ भने यहाँ एउटा रह्यो 2 को पावर x र त्यसपछि चाहिँ 2 को पावर माइनस 1 र यो मतलब यो त 2 को पावर x common लिइसकेको छ त 2 को पावर स्क्वायर र यो माइनस यो पनि कमन लिइसकेको छ भने 1, यो हाम्रो क्यान्सल भयो। यो 2 को पावर x multiply 2 को पावर 1 भनेको 2 माइनस 1 र यो 2 को पावर x। अब हेर्नुहोस् यहाँ 2 को मतलब यो हाम्रो के छ भने 2 को पावर माइनस 1 छ र यहाँ चाहिँ हाम्रो कति 2 को पावर 2 छ। त अब के गर्ने भने यसलाई जब हामीहरू माथि लाग्छौँ भने कति भइहाल्छ हाम्रो यो माइनसमा गइहाल्छ, यो 2 को पावर माइनस 1 होइन कि यो यहाँ सबैमा के हुन्छ किनकि जब तल ल्याउँछ भने हाम्रो के हुन्छ यो प्लस नै हुन्छ। अब हेर्नुहोस् 2 को पावर 1 छ तलमा र 2 को पावर माइनस मतलब 2 को पावर 2 छ माथिमा, त बेस हाम्रो मिलिरहेछ भने यसलाई माथि लाग्छ भने के भइहाल्छ हाम्रो मतलब यो माइनसमा गइहाल्छ होइन, यो मल्टिप्लाई 2 को पावर 2 माइनस 1 माइनस 1, यो 2 को पावर x multiply 2 को पावर माइनस 1, यो 2 को पावर x multiply 2, 2 को पावर 2 माइनस 1 भनेको 2 को पावर 1 र 2 को पावर 1 भनेको कति हुन्छ हाम्रो 1 र माइनस 1। अब पुरै टर्म मतलब 2 को power x multiply 2 minus 1 माथिमा र 2 को power x multiply 2 minus 1 तलमा, मतलब पुरै टर्मै मिलिरहेछ भने यसले पुरै के हुन्छ क्यान्सल, मतलब 1 एन्सर हाम्रो आयो। त यही नै हामीहरूलाई के गर्नु छ प्रुफ पनि गर्नु छ, मतलब चाहिँ LHS equal to RHS, यही नै हामीहरूलाई के गर्नु थियो प्रुफ गर्नु थियो। अब अर्को क्वेसन छ हाम्रो यहाँ चाहिँ के if P को भ्यालु छ 1, Q को भ्यालु छ 2 र R को भ्यालु छ 3 र S को भ्यालु छ 5, then find the value of यति, मतलब यस सबैको हाम्रो के गर्नु छ भने भ्यालु फाइन्ड गर्नु छ। त अब सोल्युसनमा लेख्ने के, म अब चाहिँ यहाँ सिधै भ्यालु पुटिङ गरिरहेको छु, तपाईँहरू चाहिँ पहिला क्वेसन लेख्नुहोला त्यसपछि चाहिँ भ्यालु पुट गर्नुहोला। त P को भ्यालु हाम्रो कति हो 1, त्यसपछि चाहिँ यो Q को भ्यालु हाम्रो छ 2, त्यसपछि प्लस R को भ्यालु हाम्रो कति हो 3 माइनस S भनेको 5, त्यसपछि इन्टु यो Q को भ्यालु हाम्रो छ 2, P को भ्यालु हाम्रो 1 प्लस R भनेको 3 माइनस 1, त्यसपछि मल्टिप्लाई R भनेको 3, S को भ्यालु छ 5 माइनस P भनेको हाम्रो 1 प्लस R को भ्यालु हाम्रो छ 3 र 2, P को भ्यालु 1 माइनस Q को भ्यालु 2 प्लस R भनेको हाम्रो 3 मल्टिप्लाई R को भ्यालु 3, P को भ्यालु 1 माइनस Q को भ्यालु 2 प्लस S को भ्यालु हाम्रो 5। अब कति हुन्छ भने हाम्रो 1, 2 प्लस 3 भनेको 5 माइनस 5 मल्टिप्लाई 2, यो कति हुन्छ? 4 minus 2 multiply 3 5 3 8 minus 1। यो चाहिँ यो कति हुन्छ? यसलाई जब हामीहरू 2 4 माइनस 2 र यो मल्टिप्लाई 3 5 1 6 माइनस 2, 1 को पावर चाहिँ 5 माइनस 5 भनेको 0, त्यसपछि चाहिँ यो 2 को पावर मल्टिप्लाई 4 माइनस 2 गयो भने 2, त्यसपछि मल्टिप्लाई 3 को पावर कति हुन्छ हाम्रो? 3 को पावर 8बाट 1 गयो भने 7, डिभाइडमा चाहिँ यो कति हुन्छ? 2 को पावर 2, 2 को पावर चाहिँ 2, 4 माइनस 2 र यो 3 को पावर चाहिँ हाम्रो कति? 6, मतलब 3 को पावर 4, यो 1 को पावर 0 भनेको 1 नै हुन्छ। त 2 र यो मतलब 2 र यो 2 हाम्रो के हुन्छ? तल माथि चाहिँ क्यान्सल। यो 3 को पावर चाहिँ 7 माइनस यो 4 माथि गइहाल्छ भने माइनस 3 को पावर 3 भनेको 27, मतलब त्यसको भ्यालु कति आएको छ? 27। यही नै हाम्रो के हो? एन्सर। अब लास्ट क्वेसन छ हाम्रो,